यो चाहिँ गुफा होइन त भाउजू? हेलो। हो, मनूपिं ला टन्नै दु खनी का। गुफामा।
महादेवले छल गरेर राक्षसको टाउको छेदन गर्दाखेरि अनि यो बाहिर निस्केको क्या।
अनि यहाँ औँलाहरू छ भन्थ्यो नि।
औँलाहरू होला, यहाँ औँलाहरू छ, शङ्ख छ, ऊ त्यहाँ माथि शङ्ख छ, ऊ त्यहाँ शङ्खको आकारै छ, वालो।
कुन चाहिँ?
ऊ त्यो उयो। अँध्यारो छ, त्यो अँध्यारो छ, त्यहाँ टर्च बालेर हेरेको थियो अघि नि, त्यहाँ देखिन्छ, ऊ त्यो माथि हो।
यो गुफाको अलिकति भनिदिनु न, के थाहा होला नि तपाईँलाई?
अब हामी नि भर्खरै आउँदैछौँ, अब के थाहा?
होइन, अलिकति थाहा होला नि।
खासै त्यस्तो त थाहा होइन।
अघि भन्दै
हुनुहुन्थ्यो नि। अब यो महादेवले छल गरेर अब राक्षस महादेवभन्दा पनि बलिया, शक्तिशाली भएको कारणले गर्दाखेरि अब महादेवले छल गरेर उसको टाउकोमा हात राखिसकेपछि अनि त्यो टाउको छेदन भएर यहाँबाट बाहिर निस्क्यो भन्ने किंवदन्तीमा
हजुर। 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 हजुर।
वर्णन गरेको छ।
भन्ने चाहिँ गरेको चाहिँ छ। त्यति हो।
यो गुफाको नाम चाहिँ के भनेर चिनिँदो रहेछ?
बसाहा गुफा।
बसाहा गुफा?
बसाहा गुफा।
बसाहा गुफा।
भस्मासुरले लखातेको भन्छ।
अंकल नं स्यू ला थुके?
खास उलि मस्यू।
न्यनातःगु जू जिं।
न्यनातःगु वया भस्मासुरं महादेव व तपस्या यानाः भस्मासुर तपस्या यानाच्वंगु मखु ला?
हजुर।
भस्मासुर तपस्या यानाच्वंबलय् व महादेव व उइथाय् वनाः मखु ला?
हजुर।
छं एकदमै जे प्रसन्न जुल, छं छु वरदान फ्वनी धकाः धाःबलय् चाहिँ आः जिं मेगु छु फ्वने वा मखु ला?
हजुर। हजुर।
सम्पूर्ण चिज दु। र गुलिसां द सी म्वाः मखु ला? द व वरदान ब्यु।
हजुर।
धाःबलय् महादेवं तथास्तु यानाः धाःगु का।
हजुर।
धाःबलय् चाहिँ भस्मासुर चाहिँ अले पहिला तपाईँले नै टेस्ट गर्ने मखु ला, छंके टेस्ट यानाः स्वये धकाः अले वंबलय् चाहिँ उइके न्हुल्ला व नं भस्म हे जुल महादेव।
हजुर। हजुर।
अले व बिस्युं वंगु का।
ए, थन चाहिँ बिस्युं।
थन बिस्युं वंगु। अहिले थन पाइलो दुगु छ।
हजुर?
पाइलो छ त्यहाँ। यसो टेकेर पाइलो छ, यहाँ पनि छ, यता पनि पाइलो छ।
हजुर।
खुट्टालाई दायाँ बायाँ टेकेर स्वाट्ट माथि गएको।
हजुर।
जय।
एकछिन है, म ल भन्नु न।
भस्मासुर गुफा हो यो।
हजुर।
भस्मासुर अब जस्तै होइन, अब भगवान शिव चाहिँ कैलाशबाट भाग्दै आउनुभएको रे।
हजुर।
त्यो पनि उसमा के भन्छ, यो बसामा चढेर आउनुभएको होइन। बसामा चढेर आउँदाखेरि बसा चाहिँ तल राख्नुभयो अरे।
हजुर।
बसामाथि नाग राख्नुभएको छ, दाहिनेपट्टि शङ्ख राख्नुभएको छ।
हजुर।
त्यो शङ्ख चाहिँ किन राख्नुभएको भन्दाखेरि राक्षस आउँदा मलाई सङ्केत दिनु भनेर चाहिँ त्यो शङ्ख राख्नुभएको थियो अरे। भगवान शिवले यहीँ तपस्या गरेको। भगवान शिव र पार्वतीले, पार्वतीले लुकाएको ठाउँ त्यो हो।
हजुर।
यो पछाडि चाहिँ।
हजुर।
है, अनि पार्वतीले उ गरेपछि यो भगवान शिवलाई अब राक्षसले लखार चाहिँ छ भनेर भगवान विष्णुले थाहा पाउनुभयो। भगवान विष्णुले थाहा पाएपछि भगवानको विष्णुको रूपमा उ गरेर उहाँले राक्षसलाई यहाँ भस्म गर्नुभयो।
हजुर।
अनि यहाँबाट निक्लेर जानुभएको। यो चाहिँ त्रिशूलले फोडेर निक्लिन जानुभएको। यो एउटा पाइला यहाँ छ।
हजुर।
एउटा पाइला उता छ।
कुन चाहिँ?
उहाँ चाहिँ सानो सानो पाइला।
ऊ त्यहीँ छ, ऊ सानो छ। यो, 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 यो।
यो, यो, यो। यता, यता। उयो, उयो, उयो। सानो पाइला चाहिँ यो।
एउटा चाहिँ यो।
यो खुट्टादेखि मुनिको चाहिँ हातको हो।
ए।
खुट्टादेखि मुनिको?
यो हातको हो।
ए, हातको, ए।
हजुर।
है?
अरू के?
निक्लेर जानुभएको है भगवान शिव चाहिँ। अनि भगवान शिवले चाहिँ दुईटा आफ्नो पुत्र चाहिँ यहीँ छोडेर जानुभएको।
खै, कहाँ छ आउनु न, आउनु न एकचोटि।
विष्णु र पुत्र? कुमार, कुमार चाहिँ उहाँ हो।
ए।
हजुर।
कुन चाहिँ भन्नु त यो? ए।
कुमार र यहीँ हो।
गणेश। कुन चाहिँ कुमार, कुन चाहिँ गणेश? देखाइदिनु दाइ, अगाडि गएर।
गणेश।
यो कुमार?
गणेश यहाँ होइन?
हजुर।
कुमार यहाँ।
हजुर।
अनि गर्छ गणेशको।
हजुर।
दुधदेव माई भन्थे, दुधदेव माई यहाँबाट झर्थ्यो हेर्नु।
हजुर।
दुधको थुन यहाँ छ है।
हजुर।
जस्तो अब पहिले चाहिँ होइन, जब मान्छेहरूले दुधदेव माई भन्दाखेरि दुधै झर्थ्यो।
अहिले चाहिँ?
अब यो सुकेको धेरै वर्ष भयो।
हजुर।
यो सुकेको भनेपछि 8-9 वर्ष भइसक्यो।
हजुर।
अब धेरै मान्छे पनि थरी थरीको आउँछ है, अनि त्यही भएर पनि अनि त्यस्तो भएको है।
हजुर। हजुर।
अब यता आउनु।
हजुर।
अब त्यहाँ मात्रै छैन, गाईले दुध दुई ठाउँ दिन्छ। यहाँ छ एउटा, यहाँ यहाँबाट पनि गाईको थुनै झर्थ्यो, दुधै झर्थ्यो त्यहाँबाट, यहीँबाट झर्थ्यो।
हजुर, पहिला दुध झर्थ्यो यहाँबाट। हजुर। ए अँ
त्यो पनि गाईको थुन।
अँ यता आउनु हजुर।
अब यता आउनु, यता।
सम्झ दाइको थुनै छ हेर्नु त्यहाँ।
गाईको यहाँ
अँ भन्नु नि दाइ।
अब यो हात्तीको टाउको है, गणेश।
हात्तीको टाउको?
हजुर गणेश।
हजुर
यो चाहिँ सुड भन्छ है, यो चाहिँ यो सुड अरे
हजुर। अँ
अनि यहाँ के त
हात्तीको।
यो हात्तीको टाउको यो लाइट के छ दाइ एकछिन।
यो
के
अँ यो हात्तीको टाउको यो सुँड।
अब हेर्नु न आफैले थाहा पाइहाल्छ। हजुर सुड हो यो।
यसको पनि केही कथा छ कि दाइ?
अब यसको कथा यो त गणेशहरूको हो, यो त अब एउटा
ए गणेश। हजुर
यो त टाउको
हजुर
जस्तै अब तपाईँहरूले अब पैसा फाल्नु भने आफूले चिताएर पुगेको मनोकामनाको लागि पैसा फाल्नुहुन्छ नि,
पनि देखिन्छ यो।
हजुर
उहाँ जुन त्यो माथि त्यो ध्वजा फालेको छ नि त्यहाँनिर हो।
हजुर। अँ
तर पैसा फाल्दाखेरि एकैपल्ट मड्काउनुपर्छ
ए त्यो ध्वजा भएको ठाउँमा।
त्यो ध्वजा भएको हो, त्यही हो।
हजुर हजुर
अब जस्तै अब भस्मासुरको होइन, आन्द्रा भुँडी चाहिँ यहाँ माथि छ है, यो माथि यो गहिरोमा यो जस्तै यो दाग छ नि कालो कालो, हो यो चाहिँ खुन बगेको अरे हो, खुन बगेको र आन्द्रा भुँडी माथि छ, यहाँ
हजुर हजुर। ए देख्दैन होला।
यही भस्म भएको त
माथि छ, माथि।
हजुर देख्दैन है।
हजुर यहीँ भस्म गरेको भस्मासुरलाई,
भस्मासुर यही भस्म भएको।
हजुर अँ देख्दैन है।
यहीँ भस्म भएको। जुन भस्मासुरले वरदान दिएको थियो नि त, जसको हात सिजमा राख्छ यहीँ भस्म
हजुर
त्यो त महादेव त भागिहाल्यो।
हुन्छ त्यो। अनि विष्णुले थाहा भएपछि विष्णुले चाल खेलेर अनि मारेको हो नि त, भस्म गरेको हो नि त।
हजुर
यसको नाम चाहिँ भस्मासुर गुफा भन्छ है।
ए यही
हजुर
यो भस्मासुर गुफा
अनि अब गिदीको टाउको त्यहाँ छ हो, ए टाउको रे गिदी,
हजुर।
कसको हो?
उहाँ उहाँ भस्मासुर
भस्मासुरको
कुन चाहिँ आउनु त?
उयो यो तल यो त्यो कालो दुलो मुनि छ नि।
गिटी रे बाहिर बाहिर
गिदीकै त्यो भनेको भनेको छु म तिमीलाई मुभमेन्ट गर।
कुन चाहिँ भन्नुभयो दाइ?
यो देखिन्छ गिदी नै जस्तो छ है, टच भयो भने राम्रो देखिन्छ भने गिदी नै जस्तो छ।
ए यो। अँ हजुर।
ए
टर्च छैन कसैसँग है हामीसँग?
छैन
टच त्यही त्यसैको होला।
ए हेरिदिनु दाइ।
यो टाउको रे,
अँ भन्नु त दाइ, यो के हो?
गिदी है यो भस्मासुरको।
टाउको यो गिटी निस्केको
यो गिद्दी?
हजुर गिदी
अँ हजुर।
है। आन्द्रा भुँडी त मैले भने यहाँ माथि छ है, यो
राक्षसको आन्द्राभरि
आन्द्रा भुँडी
माथि, यो माथि
निस्केको त्यो रे।
यहाँ माथि। हजुर देख्दैन रहेछ। हजुर यो खुन बगेको।
यो चाहिँ खुन बगेको यहाँ।
हजुर
यहाँबाट जानुहुन्छ शिवजीको पसिना छ ऊ त्यहाँ, शिवजीको पसिना।
हजुर। पसिना।
हजुर यहाँ यो जुन यो कालो दाग देखियो नि, यहाँ पसिना छ।
हजुर अँ हजुर हजुर हजुर।
अब यहाँ तल जानु होइन, बिचमा बसा हुनुहुन्छ, बसादेखि सिधा माथि हेर्नु नाक छ, पुरै नाक हो त्यो बसा तल हुनुहुन्छ बसा।
अँ नाक पनि छ। हजुर हजुर
अहिले जाँदाखेरि त्यहाँ हेर्नु बिचमा बसा छ नि, त्यो बसा माथि नाक छ।
हजुर हजुर हजुर
यहाँबाट जाँदा दाहिने साइडमा शङ्ख छ है, अनि त्यो भगवान् शिवले राख्नुभएको र।
हजुर हजुर।
अनि जस्तो अब राक्षसको मुटु यहीँ माथि छ, अहिले जाँदाखेरि हेर्नु यस्तो झुन्डिरहेको छ।
के राखेको छ?
तपाईँको यहाँ पाइला पनि देखाइदिनु न, यहाँ तपाईँको अघि देखाइहाल्नु भएको थियो लाइटले नै होइन, देखाइदिनु न एकचोटि।
त्यहाँ गएर हेर्नु, म यो पाइला हो है, यो चाहिँ हात भन्छ है, यहाँ औँला जस्तो छ होइन, हातको जस्तो, यो चाहिँ हातको एउटा खुट्टा, यहाँ छ पाइला है, पाइला दुईवटा पाइला त हो।
हजुर हजुर। यो हात थियो। हजुर अँ हजुर। यो पनि पाइला। हजुर हजुर
अब मान्छेले सोध्छ होला किन ठुलो र सानो भयो भनेर होइन, अब भगवान्ले त रूप फेर्छ, अब कस्तो कस्तो रूप फेर्छ होइन, त्यही भएर यो चाहिँ सानो छ, यो ठुलो छ।
हजुर हजुर हजुर
पाइलै हो यो।
हजुर। अघि तपाईँले ध्वजा भन्नुभयो, तपाईँले उयो।
यो आफूले चिताएको होइन, गुरुले भनेको चाहिँ यहाँ पैसा फाल्ने, सिक्का पैसा फाल्ने है यहाँ।
हजुर हजुर। आफूले चिताएको त्यो। हजुर सिक्का। हजुर।
हजुर
अरू के?
कुन यो? यो होइन नि, यो त अब खास गरी भने बुद्धिस्टमा खेलिन्छ है। यो चाहिँ अब गुरु पद्मसम्भवको दोर्जे भन्छ है। दोर्जे भनेको अब तपाईँहरूलाई थाहा छैन है, यो चाहिँ दोर्जे भन्छ।
बाहिर गएको छु।
हजुर
दोर्जे भनेको थाहा छैन भने त्यही त भन्नु
अनि ऊ त्यहाँ माथि हेर्नु नि, सकिन्छ त्यहाँ
छैन, जानु पाउँदैन।
जाने ठाउँ छैन, छायामा जाने ठाउँ छैन।
अब तल जानु है, त्यो बसा माथि हेर्नु, नाक त्यहीँ छ है।
हजुर हजुर हजुर।
हजुर शङ्ख त देख्नु भएको होला तपाईँहरूले।
अँ अँ
हो सिधा त्यो बसाभन्दा अलिकति माथि मासतिर पुग्न आँटेपछि त्यो झुन्डिएको छ क्या, झुन्डिएको चाहिँ त्यो चाहिँ राक्षसको चाहिँ होइन, त्यहाँनिर आन्द्रा होइन भुँडीहरू जस्तै अब त्यो मुटुहरू झुन्डिएको छ है।
हजुर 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 हजुर।
त्यहाँबाट अहिले गएर हेर्नु।
तपाईँको शुभ नाम भनिदिनु दाइ।
मेरो चाहिँ नर्बु हो, नर्बु।
हजुर नर्बु।
हजुर हजुर हजुर, म यहीँको कर्मचारी हो।
तपाईँ चाहिँ यहीँको? ए हस् दाइ, धेरै धेरै धन्यवाद है दाइ। ए एकैछिन। ओ सली भाइ त।
यो चाहिँ खास स्वर्गद्वार हो यो।
स्वर्गद्वार दाइ, यो लाइट अलिकति अगाडि हजुर।
स्वर्गद्वार हो। यहाँबाट छिरेर निक्लिन्छ होइन,
यहाँबाट छिरेर निस्किने दाइ?
यहाँबाट छिरेर निस्किन्छ, तर यसलाई किन बन्द गरियो भन्दाखेरि धेरै मान्छे अड्केर बन्द गरे।
मान्छेहरू धेरै पापी भयो दाइ।
हजुर, धेरै अड्केर अनि यहाँ बन्द गरे।
स्वर्गद्वार हो।
ए हो।
यहाँ पनि मुख जस्तो छ।
माथि चाहिँ पुरै चमेरो रहेछ है दाइ।
यो माथि पुरै चमेरा छ।
त्यही त, यहाँ शङ्ख चाहिँ थाहा भयो, तपाईँले अघि भन्नुभएको सर्प हो।
यो चाहिँ मुटु र कलेजो भन्छ है।
ए मुटु कलेजो।
मुटु र फोक्सो र कलेजो।
यो?
यो माथिको
सलिम लाइट के छ मगाएको नि। यो मुटु र कलेजो, यो ए फोक्सो र हजुर।
फोक्सो र कलेजो।
अरू दाइ?
फोक्सो र कलेजो।
हजुर।
यो मुटुको कलेजो।
यो मुटु? ए यो चाहिँ मुटु भन्नुभयो है, पक्नु है। यो चाहिँ मुटु। हजुर। अरू?
अब यहाँबाट हेर्दाखेरि मुटुको आकार छ है।
हजुर।
अब यहाँबाट हेर्नु मान्छेको आकार छ।
मान्छेको?
ल हेर्नु। हो कि नि?
हो।
नाक मुख सबै छ होइन?
हजुर।
आँखा पनि छ होइन? ल, कति डिफ्रेन्स छ यसमा ल।
हजुर।
यताबाट हेर्नु भयो फाल्टै छ, यताबाट हेर्दा फाल्टै छ।
हजुर।
होइन? बसा यिनै हो।
हजुर।
है?
हजुर।
नाग यिनै हुने। नाग यहाँदेखि हेर्नु पुरै उहाँ।
यो बसा भयो। अनि नाग चाहिँ यो हो।
हजुर, नाग यो।
लाइट अलिकति देखाइदिनु दाइ त्यो नागमा के? हजुर। कहाँसम्म दाइ?
यो पुरै उहाँसम्म पुरै
ए यो पुरै यो नागै हो?
पुरै हजुर, पुरै यहीँबाट गरेको, घेरेको हो नि त यहाँ त अब।
नागले घेरेको यो। हजुर हजुर।
राक्षसलाई त उ गरेको हो।
हजुर। यो पुरै नाग, यो बसा हो। हजुर।
शङ्ख यही हो।
हजुर। यो चाहिँ तपाईँको खास के को लागि रे? यो नाग घेरा गर्यो होइन?
यो त भगवान् शिवलाई ऊ राक्षसको लागि ऊ गरेको हो।
अनि शङ्खको आवाज कहाँ आउँछ? यसको आवाज
यहीँ आउँछ।
यहाँ पुग्यो भने माथि मन्दिरमा पनि सुन्छ।
हजुर।
यो यहाँ चाहिँ अलिक सुन्छ नि, यही हो सुनेको यहाँ।
हजुर।
यहाँ अहिले भर्खर शङ्ख पुगेको जस्तो भएको कि?
पुगेको थियो? पुगेको थियो भने हो, माथि सुनेको यही शङ्ख।
यो प्वाल पुरै छ एउटासम्म?
छैन, यो एउटा मात्रै, यहाँसम्म मात्रै हो प्वाल यो। यहाँबाट यहीँ निक्लेको छ प्वाल, यति नै हो।
अनि माथिसम्म जान्छ त्यही।
त्यो सुन्छ अब। यसको आवाजले सुनिन्छ। भने भगवान् शिवलाई त होइन, यो नाग र यो बसा, अब बसामा आउनु भएको थियो नि त चढेर।
हजुर।
बसा यहाँ राख्नुभयो, उहाँको गाड हो क्या उहाँ?
हजुर। हजुर।
भगवान् शिवको।
हजुर।
यो शङ्ख चाहिँ किन राख्यो भन्दाखेरि मलाई राक्षस आयो भने मलाई सङ्केत दिनु है भनेर।
हजुर।
भगवान् शिव लुकेर बस्नु भएको थियो नि त।
हजुर।
त्यही भएर सङ्केत दिएको।